अन्तशुल्क निर्धारण गर्ने तरिकालाई ध्यान दिने। एउटा भौतिक नियन्त्रण प्रणाली, अर्को भनेको स्वयं निष्कासन प्रणाली गरी अन्तशुल्क दुई तरिकाबाट निर्धारण गरिन्छ भनेको थियौँ नि। छोटो छ, धेरै लामो छैन। हेर्नुहोस् त, क भौतिक नियन्त्रण प्रणाली ल ध्यान दिने। त्यसै हामीले अन्तशुल्क लाग्ने वस्तु भन्छौँ है। अन्तशुल्क लाग्ने एक्साइज ड्युटी भन्छ। यो चाहिँ निर्धारण कसरी गरिन्छ भनेको है। एउटा चाहिँ के अरे भौतिक नियन्त्रण प्रणाली र अर्को हुन्छ स्वयं निष्कासन प्रणाली। ठिक छ, भौतिक नियन्त्रण प्रणाली यो भनेको पहिला बुझ्ने, ध्यान दिने। हेर्नुहोस् त, यसको अर्थ के हो भन्दा अन्तशुल्क लाग्ने वस्तु तथा सेवाको, सेवा भन्छ तर सेवामा नेपालमा अन्तशुल्क लाग्दैन है। तथा अन्तशुल्क लाग्ने वस्तुको कच्चा पदार्थ आयात गर्ने, त्यसलाई स्टोरेज गर्ने भनेको के भन्छ, भण्डारण गर्ने हो। त्यसलाई प्रोसेसिङ गर्ने भनेको के भन्छ, प्रोसेसिङलाई प्रोसेसिङ गर्ने भनौँ न, अथवा त्यसलाई के भन्छ अरे प्रोसेसिङ भनेको त्यसको प्रोसेसिङ गर्ने है, त्यसबाट प्रडक्ट गर्ने, उत्पादन गर्ने है, प्रशोधन गर्ने, अनि हजुरको के गर्ने, त्यसबाट उत्पादन गर्ने, उत्पादन गरेपछि के गर्ने, प्याकेजिङ गर्ने, त्यसमा लेबलिङ गर्ने, लेबल लगाउने भनेको कहिले उत्पादन भयो, कहिलेसम्म उपभोग गर्ने, एमआरपी कति हो भन्ने विषय हुन्छ नि, त्यसलाई भन्छ लेबलिङ गर्ने। अनि स्टिकर टाँस्ने र बजारमा पठाउने भनेको उद्योगबाट, उत्पादन स्थलबाट बाहिर पठाउने सम्मका गतिविधिमा राजस्व प्रशासनका कर्मचारीको प्रत्यक्ष संलग्नता रहने पद्धतिलाई भौतिक नियन्त्रण प्रणाली भनिन्छ। विशेषतः हेर्नुहोस् त, मानव स्वास्थ्यमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने वस्तुहरूमा यो भौतिक नियन्त्रण प्रणाली प्रयोग गरिन्छ अथवा अवलम्बन गर्ने गरिन्छ। हाम्रोमा मदिरा भन्छ, मदिरा भनेको रक्सी र बियर भन्ने थाहा छ, बियरलाई फेरि मदिरा भन्दैन है, हाम्रो कानुनले चाहिँ मदिरा र बियर भन्छ, मदिरा बियर र हजुरको सुर्तीजन्य चुरोटको उत्पादनमा चाहिँ भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरिएको छ। त्यो बाहेक अरू सबै वस्तुहरूमा स्वयं निष्कासन प्रणाली अवलम्बन गरिन्छ। बुझ्नु भनेको। र यो यसमा चाहिँ भौतिक नियन्त्रण प्रणाली लागू भएको जुन उद्योग छ अथवा जुन वस्तुमा भौतिक नियन्त्रण प्रणाली लागू हुन्छ त्यो उद्योगमा चाहिँ एउटा कर कार्यालयको शाखा नै हुन्छ। त्यहाँ शाखा भनेको एउटा कार्यकक्ष सम्बन्धित ल मानौ रक्सी उद्योगले चाहिँ एउटा करको लागि एउटा कोठा बन्दिया हुन्छ, त्यहाँ कर अधिकृतलाई जिम्मेवारी तोकेको हुन्छ र अन्तशुल्क निरीक्षक भनेर के अरे यो राजस्व समूहको नासुलाई त्यही फ्याक्ट्री हेर्ने गरेर फ्याक्ट्रीमा पठाइन्छ। त्यो त्यहीँ बस्छ, त्यही ल्याएको हेर्छ, स्टोरेज गरेको हेर्छ, प्रशोधन हेर्छ, त्यहाँ उत्पादन हेर्छ, हेर्नुहोस् है, प्याकेजिङ हेर्छ, त्यसमा लेबलिङ हेर्छ, हेर्नुहोस् है, त्यसपछि हजुरको त्यसमा स्टिकर त्यहीँ लगाउँछ र कर तिराएर बाहिर बेच्न पठाउन सम्मका समग्र गतिविधिमा कर प्रशासनका कर्मचारीले हेर्छ, उसको नियन्त्रण हुन्छ भनेको के, उसको निगरानीमा गरिन्छ। त्यसैलाई भनिन्छ भौतिक नियन्त्रण भनेको भौतिक उत्पादन हुने स्थलमा नै स्वयं कर प्रशासनको उपस्थिति हुने पद्धति भौतिक नियन्त्रण प्रणाली हो है। यो बाहेकका अन्तशुल्क लाग्ने वस्तुहरू उत्पादन गर्ने उत्पादकले आफ्नो उत्पादन गर्ने, त्यसको लेखा हिसाब किताब राख्ने, उसले आफूले उत्पादन गरेर बेच्ने र त्यसको हिसाब किताब राखेर सम्बन्धित कर कार्यालयमा लगेर मैले यति यति वस्तु के गर्ने उत्पादन गरेर बेच्न पठाएँ, यसको पैसा चाहिँ यति हो, अन्तशुल्क भनेको कर चाहिँ यति हो भनेर आफै निर्धारण गरेर आफैले तिर्ने, त्यस्तो सिस्टमलाई स्वयं निष्कासन प्रणाली भनिन्छ। यो भनेको उत्पादकलाई अथवा करदातालाई नै जिम्मेवार बनाउने पद्धति हो। किन भन्दा सबै वस्तुहरूमा भौतिक नियन्त्रण प्रणाली सम्भव हुँदैन। सबै ठाउँमा करको कार्यालय राख्ने अथवा करको शाखा राख्ने, जहाँ पनि करका कर्मचारी पठाउन सम्भव हुँदैन। केही अधिकारहरू अथवा स्वतन्त्रता पनि सम्बन्धित उत्पादकलाई दिनुपर्छ, ऊ आफै जिम्मेवार हुन्छ, उसले कर ठग्दैन अथवा छल्दैन भन्ने मान्यताका आधारमा स्वयं निष्कासन प्रणाली अवलम्बन गरिएको है। यिनै दुईटा तरिकाबाट अन्तशुल्क निर्धारण गर्ने गरिन्छ। वस्तुको कमा गरेर सबलेटमा नै सजिलो हुन्छ। हेर्नुहोस् त, कच्चा पदार्थ आयात, आयात भनेको विदेशबाट मात्र होइन, अर्को ठाउँबाट ल्याउने विषय नै आयात बुझ्ने है। सङ्कलन अथवा गर्ने भनौँ न, आयात गर्ने सजिलो हुन्छ। सङ्कलन गर्ने, त्यसलाई भण्डारण गर्ने, अघि भनेको थिएँ नि प्रोसेसिङ भनेको प्रशोधन गर्ने, त्यसबाट के गर्ने उत्पादन गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, अन्तशुल्कको स्टिकर टाँस्ने, एवं बजारीकरण भन्छ। बजारीकरण भनेको बेच्दै हिँड्ने भनेको होइन, उद्योगबाट बाहिर पठाउने, बजारमा पठाउने है। बजारीकरण गर्ने सम्मका समग्र गतिविधिमा, राजस्व प्रशासनको प्रत्यक्ष संलग्नता रहने, राजस्व प्रशासनको प्रत्यक्ष संलग्नता रहने पद्धतिलाई भौतिक नियन्त्रण प्रणाली भनिन्छ। भौतिक नियन्त्रण, यही हो विषय। एकै ठाउँ लेख्दा लामो हुन्छ है। हेर्नुहोस् त, सारम सरन्तहरू अन्त शुल्क लाग्ने वस्तुको हेर्नुहोस् त, कच्चा पदार्थ आयात गर्ने, त्यसको सङ्कलन गर्ने, त्यसलाई भण्डारण गर्ने, ठुलो बनाउने त भन्नु न, प्रशोधन गर्ने है, अनि त्यसबाट उत्पादन गर्ने, उत्पादन गरेपछि प्याकेजिङ गर्ने, प्याकेटमा बोतलमा केमा हाल्ने, त्यसमा लेबल लगाउने, त्यसमा अन्तशुल्कको स्टिकर, आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व विभाग भन्ने एउटा स्टिकर हुन्छ, त्यो स्टिकर टाँस्ने र बजारमा पठाउने भनेको उद्योगबाट बाहिर पठाउने सम्मका गतिविधिमा राजस्व प्रशासनको प्रत्यक्ष संलग्नता रहन्छ भने त्यसलाई के भनिन्छ? भौतिक नियन्त्रण प्रणाली भनिन्छ है। सकिन्छ। अर्को रेटमा जाने, मानव स्वास्थ्यमा प्रत्यक्ष रूपमा प्रतिकूल प्रभाव पार्ने राजस्व चुहावटको उच्च सम्भावना, राजस्व चुहावटको उच्च सम्भावना रहेका वस्तुहरूमा भौतिक नियन्त्रण प्रणाली, भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरिन्छ। ध्यान दिनु, मानव स्वास्थ्यमा प्रत्यक्ष रूपमा प्रतिकूल प्रभाव पार्ने र राजस्व चुहावटको उच्च सम्भावना रहेका वस्तुहरूमा के गरिन्छ अरे? भौतिक नियन्त्रण प्रणाली अवलम्बन गर्ने गरिन्छ। बुझ्नु भनेको। अनि अर्को के भने भन्दा मदिरा, बियर र चुरोटमा भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरिएको छ। मदिरा, चुरोट, बियरमा के गरिरहेको छ अरे? उत्पादन गर्ने, सटक सुटुक पारेर बेचिहाल्ने, के भित्रभित्र नि त बेच्ने हुन्छ, हुन्छ कि हुँदैन? कर नतिर्ने, दुई कार्टुन रक्सी एउटालाई पठाउने, अर्कोलाई अर्कोलाई पठाउने, अर्कोलाई अर्कोलाई पठाउने हुन सक्छ नि त है। नेट नमस्कार भयो। ल हेर्नुहोस् त, मदिरा, बियर, चुरोटमा भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरिएको छ भने यो भौतिक नियन्त्रण प्रणाली भनेको है। अनि अर्को जाने, खमा जाने, स्वयं निष्कासन प्रणाली। कस्तो स्वयं निष्कासन प्रणाली? ल हेर्नुहोस्, यो भनेको कस्तो भन्दा भौतिक नियन्त्रण प्रणाली लागू भए बाहेकका अन्य उत्पादनमा अथवा अन्य अन्तशुल्क लाग्ने वस्तुको उत्पादन गर्दा, हेर्नुहोस् है, त्यहाँ भौतिक नियन्त्रण प्रणाली अवलम्बन नगरेर स्वयं उत्पादकलाई जिम्मेवार बनाइएको पद्धतिलाई स्वयं निष्कासन प्रणाली भनिन्छ। हेर्नुहोस् त, यसरी लेख्ने, भौतिक नियन्त्रण प्रणाली, भौतिक नियन्त्रण प्रणाली अवलम्बन गरिएको बाहेक अथवा गरिएका बाहेकका अन्तशुल्क लाग्ने अन्य वस्तुहरूको, हेर्नुहोस् त, अन्तशुल्क निर्धारणमा भने पनि हुन्छ, नभए कर निर्धारणमा, कर भनेर कन्फ्युजन हुन्छ नि, अन्तशुल्क नै लेख्ने, अन्तशुल्क निर्धारणमा उत्पादक स्वयंलाई जिम्मेवार तुल्याउने पद्धति स्वयं निष्कासन प्रणाली हो। अथवा पद्धतिलाई स्वयं निष्कासन प्रणाली भनिन्छ भने नि हुन्छ है, हामीले भनिन्छ भन्थ्यौँ, अहिले यहाँ हो भने एउटै हो। अनि अर्को लेख्न जाने, हेर्नुहोस् त, यस पद्धतिमा उत्पादक स्वयंले कसले आफ्नो उत्पादनको सम्पूर्ण अभिलेख तयार गरी अथवा राखी भने पनि हुन्छ, तयार गरी सम्बन्धित राजस्व कार्यालयमा, सम्बन्धित राजस्व कार्यालय भनेको कसको कार्यक्षेत्र हो, कसले कहाँ हेर्ने भनेर तोकिएको हुन्छ। जस्तै हाम्रो ओडा कार्यालयको कार्यक्षेत्र ओडाभरि गए जस्तै कर कार्यालय सीमित छन्, तिनले कहाँ कहाँसम्म कार्यक्षेत्र हो भनेर बाँडिएको हुन्छ है। त्यसको कार्यक्षेत्र भनेको सम्बन्धित राजस्व कार्यालय भने त्यही हो, सम्बन्धित राजस्व कार्यालयमा बुझाइ। हेर्नुहोस् त, यस पद्धतिमा उत्पादक स्वयंले आफ्नो उत्पादनको सम्पूर्ण अभिलेख तयार गरी सम्बन्धित राजस्व कार्यालयमा बुझाइ, हेर्नुहोस् त, आफैले कर घोषणा गरी तिर्ने गर्दछ। आफैले मैले यति उत्पादन गरेँ, विवरण यो हो, यसको कर चाहिँ यति भयो भनेर आफै लगेर बुझाउने के, त्यो सिस्टमलाई स्वयं निष्कासन प्रणाली भनिन्छ। भन्नु भनेको यसले कर प्रशासनको लागत र समय न्यूनीकरण गर्नुका साथै उत्पादकलाई स्वयं जिम्मेवार र जवाफदेही तुल्याउने गर्दछ। अब अर्को विषय छ, म सबैभन्दा महत्त्वपूर्ण क्वेसन हेर्नुहोस् त, अन्तशुल्क लाग्ने वस्तुहरू। अडिट गरेर त सबै विवरणहरू हेर्छ नि कर कार्यालयले, फेरि जान्छ हेर्छ, छड्के गर्छ, विवरण हेर्छ, कारोबार हेर्छ, त्यसले को कोलाई कति बेचेको छु भन्छ, त्यसको फेरि अडिट हुन्छ। अडिट त भइहाल्छ के, सबै आर्थिक कारोबारको सबै व्यापारीको अडिट हुन्छ, तसर्थ छल्दैन भन्ने मान्यता हो के। त ध्यान दिने, ध्यान दिने, ओ होइन हो, स्वयं निष्कासन पनि प्रत्यक्ष अप्रत्यक्ष करहरू। अन्त शुल्क लाग्ने वस्तुहरू, ल ध्यान दिने, सबैभन्दा महत्त्वपूर्ण करको, यो करको सबैभन्दा भनेको हामी जुन कर प्रशासन पढ्यौँ, कर प्रशासनमा सबैभन्दा महत्त्वपूर्ण क्वेसन यही हो, धेरैचोटि सोधेको। हामीले यसको मिनिङ के भनेको थियौँ? परिभाषा सुरुमा सम्झिनुहोस् त, सुरुको परिभाषा के थियो? मानव स्वास्थ्य र वातावरणमा प्रत्यक्ष असर र प्रभाव पार्ने अथवा प्रत्यक्ष र प्रतिकूल असर र प्रभाव पार्ने वस्तु तथा सेवालाई नियमन गर्न भनेको थियौँ कि थिएनौँ?
प्रचलनमा ल्याइएको करलाई के भनिन्छ? अन्तशुल्क भनिन्छ भनेको थियौँ, ठिक छ नि। त्यही अन्तशुल्क कुन कुन वस्तुमा लाग्छ भन्ने हो। यसको मिनिङ के बुझ्ने भन्दा यहाँ हामीले लेख्ने वस्तु, सेवा वस्तुहरू सबै कि त मानव स्वास्थ्यलाई असर पार्ने हुन् कि त केलाई के अरे वातावरणलाई नराम्रो असर पार्ने वस्तुहरू हुन्। हामीले यहाँ लेख्ने वस्तु सबैभन्दा महत्त्वपूर्ण एन्सर हो भनेको छु है मैले, कि मान्छेको स्वास्थ्यलाई असर पार्ने कि हाम्रो वातावरणलाई असर पार्ने वस्तु हुन्। चामलमा करै लाग्दैन। ल अब यहाँ हेर्ने, लेख्दै सम्झिँदै गर्ने। मदिराको ट्वाकेहरू, मदिरा रक्सी भनेको, तर कानुनले रक्सी भन्दैन, रक्सी लेख्न मिल्दैन है। मदिरा, बियर तथा मदिरा जन्य उत्पादन। अब रक्सी नाम लेख्ने होइन नि, रक्सी नाम लेख्ने भने त त्यही हुन्छ 10 नम्बरको, कति खान खान्छ रक्सी नाम भनेको। त्यसर्थ के गर्ने अरे, मदिरा, बियर तथा मदिराजन्य उत्पादन। नम्बर फर्स्ट के अरे सम्झिहाल्ने, पछि घोक्नु पनि पर्दैन के, एकदम सजिलो तर धेरै महत्त्वपूर्ण। मदिरा, मदिरा त्यस्तै बियर तथा मदिराजन्य उत्पादन, जहाँ मदिरा प्रयोग भएको उत्पादन हुन्छ त्यो हुने पेय पदार्थ, त्यसमा मदिरा, बियर तथा मदिराजन्य उत्पादन। अर्को छ हेर्नुहोस् त, चुरोट, चुरोटे पनि हुनुहुन्छ यहाँ, पक्कै कन्फर्म हो। चुरोट, बिडी, खैनी, सुर्ती तथा सुर्तीजन्य उत्पादन, यसमा नि अन्तशुल्क लाग्छ। हेर्नुहोस् त, चुरोट, बिडी, खैनी, यस्तो त गर्नु त, चुरोट, बिडी, खैनी, सुर्ती तथा सुर्तीजन्य उत्पादन। यति पर्सेन्ट भन्ने हुन्न त धेरै थोरै हुन सक्छ, यो ठ्याक्कै यति भन्ने हुन्न है, त्यसर्थ ध्यान दिनु। अनि अर्को एउटा जाने के भन्छ यसलाई, कोका कोला, पेप्सी, अनि के अरे कोका कोला, पेप्सी, ड्यू, अन्त कोका कोला, पेप्सी अनि लगायतका भनौँ, अब माउन्टेन ड्यू, ड्यू चाहिँ लेख्ने चाहिँ लगायतका पेय पदार्थ, कोका कोला, पेप्सी लगायतका पेय पदार्थ। अनि चाउ चाउ, लेस भन्छ कि लेज भन्छ, चाउ चाउ। हेर्नुहोस् त, कुरकुरे, कुरमुरे, अरू के के हुन्छ लेख्नुहोस्, सबैको नाम लेखेर लेख्नु पर्ने है। लगायत जङ्क फुडहरू, अन्त जङ्क फुड भनेर त इङ्ग्लिसमा लेखे नि हुन्छ है, जङ्क फुडहरू, चाउचाउ, कुरकुरे, कुरमुरे के के खानुहुन्छ, चाउचाउ, कुरकुरे, कुरमुरे लगायतका जङ्क फुडहरू। अनि हेर्नुहोस् त, bus, car, jeep, van, tractor जति भने नि हुन्छ है, बस, कार, जीप, भ्यान लगायतका, हेर्नुहोस् त, लगायतका के भन्छ यसलाई, त्यो इन्धन के भन्छ अरे, पेट्रोलियम, के पेट्रोलियम सवारी साधन, बस, कार, जीप, भ्यान लगायतका पेट्रोलियम सवारी साधन। पेट्रोलियम सवारी साधनमा लाग्छ। इभी गाडीमा चाहिँ यो अन्तशुल्क चाहिँ लाग्दैन, त्यो वातावरण मैत्री है। ल ठिक छ। प्लास्टिक, प्लास्टिक जन्य उत्पादन, प्लास्टिकबाट बन्ने जति पनि, प्लास्टिक भनेको त्यो पोलिथिन मात्र होइन, पाइपहरू हुन सक्छ, प्लास्टिकबाट विभिन्न प्रकारका मेटेरियलहरू बन्छन्, त्यसमा चाहिँ है प्लास्टिक तथा प्लास्टिक जन्य उत्पादन। अनि हेर्नुहोस् त के भन्ने भन्दा इँटा, इँटा, रड अथवा छड, डन्डी जे भने हुन्छ, सिमेन्ट, मार्बल लगायतका के हेर्नुहोस् त निर्माण सामग्री, निर्माण सामग्री। हेर्नुहोस् त, इँटा, रड, सिमेन्ट, मार्बल लगायतका निर्माण सामग्रीमा पनि के लाग्छ, के भन्छ के अरे यो अन्तशुल्क लाग्छ है। मुद्रण सामग्रीहरू, मुद्रण सामग्री भनेको हजुरले बुझ्नुहुन्छ, मुद्रण सामग्रीहरू। अनि के भन्दै थिएँ, विभिन्न प्रकारका इलेक्ट्रोनिक्स सामग्रीहरू, विभिन्न प्रकारका इलेक्ट्रोनिक्स सामग्रीहरू। अनि अर्को खुदो भन्छ, यी खुदो भनेको के भन्दै हुनुहुन्छ त्यहाँ, खुदो यति लेख्ने, यो भनेको उखुको रस भने। म त गुल्मीको मान्छे है, गुल्मीमा त उखुको गुड भन्ने थाहा छ कि छैन, त्यसको लागि प्रख्यात हो। उखुको खुदो भनेको गाउँतिर दुई चार माना बनाउने, त्यसमा लाग्दैन। त्यो भनेको चिनी उत्पादन गर्ने चिनी मिल वरिपरिको सेन्ट कसैलाई थाहा छ कि छैन, त्यसमा पनि के लाग्छ, अन्त श्रृङ्गारका सामग्रीहरू, यो लगाएर मान्छे झुक्काउँछन् भनेर है, यो मान्छे झुक्काउने श्रृङ्गार। टिभी सिभी लेख्न मिल्छ ल, विलासिताका वस्तुहरू भन्न मिल्छ। यिनै हुन् मुख्य वस्तु। इलेक्ट्रोनिक सामानमा आए त्यो भनेको यो त मजाले लेखिन्छ भन्नुहुन्छ। यी सामग्रीमा के लाग्छ अरे, अन्तशुल्क लाग्छ। सक्यो भन्ने मिल्छ मैले ल।